विद्यालय शिक्षा ऐन जारी गर्न सरकारले नेपाल शिक्षक महासंघसँग सहमति म्याद आज सकिँदैछ। महासंघले शैक्षिक हडताल गरेपछि सरकारले गत वैशाख 17 गते असार 15 गतेभित्र ऐन जारी गर्ने सहमति गरेको थियो। सरकारले ऐन जारी गर्ने सहमति गरे पनि आजै ऐन जारी हुने पक्का भने भइसकेको छैन। पछिल्लो समय शिक्षा समितिले विधेयकमाथि टुङ्गो नलागेका विषयको छलफल व्यापक बनाएको छ। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश हुन अझै केही दिन लाग्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विधेयकमाथिको छलफल तथा पारित गर्ने प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। विधेयक असार 15 गतेभित्र पारित गर्ने गरी प्रतिबद्धता जनाउने मध्येका दुईजना शिक्षा समितिमा छन् भने शिक्षा मन्त्री रघुजी पन्त समेत नियमित छलफलमा सहभागी भइरहेका छन्। सभापति थापासहित नेपाली काङ्ग्रेसका प्रमुख सचेतक समेत शिक्षा समितिमा नवनियुक्त सदस्यको रूपमा आएका छन्। शुक्रबार र शनिबार लगातार बसेको बैठकले विभिन्न विवादित दफाहरूमा सहमति जुटाएको छ। शुक्रबारको बैठकले सबैभन्दा बढी विवादमा रहेका निजी विद्यालयको सञ्चालन तथा व्यवस्थापन र प्रारम्भिक बाल विकास शिक्षाको विषय टुङ्ग्याएको थियो। त्यस्तै शनिबार समेत बसेको समिति बैठकले थप 4वटा दफामा सहमति जुटाएको छ। आइतबार समितिको अर्को बैठक बोलाइएको छ। आइतबारको बैठकमा थप छलफल आवश्यक रहेको दफाहरूमा छलफल गरेर टुङ्गो लगाउने समितिको तयारी छ। अब सामान्य छलफलबाट नै टुङ्ग्याउन सकिने विषयहरू रहेको चाँडै नै विधेयक समितिबाट पास गरेर प्रतिनिधि सभामा पेश गरिने समितिका सभापति अमरबहादुर थापाले बताए। शिक्षक महासंघको सहमति अनुसार असार 15 गते नै विधेयक पेश गर्नुपर्ने भएपछि केही दिन ढिला हुने उनको भनाइ छ। आज शिक्षक महासंघ सह अध्यक्ष नानुमाया पराजुलीको नेतृत्वमा शिक्षकको टोली सिंहदरबारमा पुगेको छ। समितिको बैठक पनि बिहानका लागि बोलाइएको छ।